कोठामा बस्ने, यहाँ कोही नचिनेको मान्छे, खर्च अब सधैँ समस्यै समस्या छ, कहिले अब भोक भोकै सुत्नु परेको छ, त्यो पीडा छँदैछ। अब डक्टरले भन्नुहुन्छ 5-7 लाख रुपियाँ लाग्छ भन्नुभएको छ होइन। बा पहिला बित्नु भयो, त्यही हो। दाइ र बहिनी छ, अब मम्मी हुनुहुन्छ, त्यति नै हो। सहयोग भएन, अब यति यसरी सहरमा एक्लै बस्नु परेको छ, अब घरबाट कोही पनि छैन अहिले। मम्मीले अब एकजना मम्मी नै हो, मम्मीले दिने भन्नुहुन्थ्यो। त्यहाँदेखि अब त्यति फोन गर्दा पनि त्यति वास्ता गर्नुहुन्न, फोन पनि अब गर्नुहुन्न होइन। अब के दिने पनि भन्नुहुन्थ्यो पहिला, अब त्यति चासो नदिए जस्तो गर्नुहुन्छ अहिले। जन्म दिइहाल्नुभयो, नलाग्नु रोग लागिहाल्यो, ठिक। अब के भन्ने गुनासो भन्दा पनि मम्मीलाई एकचोटि अब आएर एकचोटि तपाईँ पनि बाँच्नुहुन्छ, म पनि बाँच्ने रहर छ, ठिक छ। अब एकचोटि आएर जे होस् यहाँसम्म बुझेर तपाईँले आफ्नो मलाई अब चेकअप गराएर एकचोटि केसम्म हुन्छ आउनु चाँडै भन्न चाहन्छु। अब कोठामा त अब के गर्ने, त्यति बस्ने, अब एक्लै हो, धेरै अब साह्रो गाह्रो हुँदा त्यस्तै छ, कसरी अब के गर्ने। जति सक्नुहुन्छ बाँच्ने इच्छा छ, अझै बाँचिएको छ, बाँच्ने चाहना हुँदा हुँदै पनि अब परिवारले साथ नदिएपछि तपाईँहरूको साथको आशा गरेको छु। जति सक्नुहुन्छ सहयोग गरिदिनुहुन्छ भन्ने आशा छ र सहयोग गरेर मलाई पुनर्जीवन दिनुहुन अनुरोध गर्दछु। त्यही,
तपाईँलाई स्वागत छ PNP खबर.com।
धन्यवाद, नमस्कार।
छोटकरीमा परिचय बताइदिनुहोस् न।
म चाहिँ ताप्लेजुङको खेबाङबाट विक्रम लिम्बू होइन, त्यही हो। अब के अरू त के भन्ने,
कति वर्षको हुनुभयो तपाईँ?
म 20 वर्ष अहिले।
4-5 वर्षदेखि तपाईँको किडनी फेल भएर हाल चाहिँ डायलिसिस गरिरहनु भएको भनेर खबर गर्नुभयो। कहिलेदेखि भएको थियो यो किडनी सम्बन्धी समस्या तपाईँलाई?
किडनी सम्बन्धी समस्या देखेको त 70देखि नै हो। अनि अब 2 वर्ष 3 वर्ष जति फलोअप गरियो। सुरुमा डक्टरले फलोअप आउनु भन्थ्यो, अनि फलोअप गर्दै अब डायलिसिस गर्नु थाले त 2 वर्ष जति भइसक्यो। हजुर,
सुरु के गर्नुहुन्थ्यो तपाईँ? पढ्दै हुनुहुन्थ्यो कि काम गर्दै हुनुहुन्थ्यो कि कस्तो अवस्थामा चाहिँ किडनी सम्बन्धी रोग लाग्यो?
सुरुमा काम भन्दा नि स्कुल पढ्दै हो, केही थिएन, घरबाट जाँदै स्कुल पढ्दै। म बिराम हुँदा 8मा हो, बिराम 8देखि नै चेप्नु थालेको। अब यो साह्रो बनाउँदा एससी दिने टाइम थियो। हजुर,
त्यसपछि तपाईँ उपचार गर्न कहाँ जानुभएको थियो अनि किडनी सम्बन्धी समस्या भएको कसरी थाहा पाउनुभयो?
सुरुमा म घरबाटै साह्रो भएरै आएको घरमा सुरुमै। अनि एकै त आउँदाखेरि यता बिर्तामोड आएको थिएँ, बिर्तामोडबाट नेपाल मेडिकल कलेजबाट जोरपाटी आउँदाखेरि निमोनिया भएको देखाएको थियो। अनि निमोनिया भएर चेक गराएपछि पछि किडनीमा समस्या देखायो। अनि यहाँ त्यस पछाडि यहीँ आएको हो डाइरेक्ट। अनि दुईचोटि जति डायलिसिस गरिसकेपछि फेरि अलिक रिपोर्ट ठिकै हुँदै थियो। अनि सुरुमा अब डक्टरले त्यो भनेपछि डायलिसिस गर्नु पर्दैन, फलोअपमा आउँदा हुन्थ्यो भनेर फलोअपमा आइन्थ्यो। अनि त्यस पछाडि म एससी दिने टाइम भयो, अनि घर गएको थिएँ। अब घरमा अब खर्च सर्च नजुटाए यता बोलाएको थियो एक महिनामा, अब खर्च घरबाट नगरिदिएपछि यता आउनु पाइएन।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
मम्मी दाईहरू हो, बा पहिला बित्नु भयो, त्यही हो। दाई र बहिनी छ, अब मम्मी हुनुहुन्छ, त्यति नै हो।
किडनी सम्बन्धी समस्या भएपछि तपाईँलाई उपचारको लागि घर परिवारबाट केही पनि सहयोग भएन?
सहयोग भएन, अब यति यसरी सहरमा एक्लै बस्नु परेको छ, अब घरबाट कोही पनि छैन अहिले, बसे एक्लै छ, गाह्रै छ, यस्तो छ।
अहिले यहाँ चाहिँ भक्तपुरमा कोसँग बसिरहनु भएको छ, कसरी बसिरहनु भएको छ?
अहिले एक्लै हो, घरबाट कोही पनि छैन, बस्ने एक्लै हो, कोठामा आफू मात्रै हो, छैन कोही पनि आफू बस्ने।
यो उपचारको लागि चाहिँ चिकित्सकले कति खर्च लाग्छ भन्नुभएको छ अनि तपाईँ कोठामा बसिरहनु भएको छ, कसरी खर्च जुटाइरहनु भएको छ त?
त्यस्तै हो, खर्चको समस्या। अब कोठामा बस्ने, यहाँ कोही नचिनेको मान्छे, खर्च अब सधैँ समस्यै समस्या छ, कहिले अब भोक भोकै सुत्नु परेको छ, त्यो पीडा छँदैछ। अब डक्टरले भन्नुहुन्छ 5-7 लाख रुपियाँ लाग्छ भन्नुभएको छ होइन। अब त्यो त्यस्तै हो, त्यही भन्नुहुन्छ। अब ट्रान्सप्लान्ट गर्नुहुन्छ, आफ्नो दिँदा अब दिने मान्छे हुँदा 5-7 लाख चाहिन्छ भन्नुभएको छ, त्यस्तो
यसरी 5-7 लाख रुपियाँ खर्च त यहीँ हस्पिटलमै लाग्ने रहेछ, अरू पनि विभिन्न खर्चहरू आउँछन् होला। अब कसरी चाहिँ तपाईँले जुटाउने विचार गर्नुभएको छ त, के सोच्नु भएको छ?
होइन। अब त्यो हस्पिटलमा खर्च त्यति भनेको छ। अब लङ लाइफ औषधिको लागि त अब खर्च लाग्ने नै भयो होइन, महँगो पनि औषधि महँगै पनि छ अरे। अब कति लाग्छ अब त्यो डिटेलमा अब सबै डक्टरसँग बुझेपछि थाहा हुन्छ होइन। अब खासै अब अहिलेसम्म कसैले चासो नदिएपछि मैले पनि डिटेलमा डक्टरसँग परामर्श लिएर चाहिँ बुझाएको छैन होइन, त्यही भन्नुहुन्छ। अब सबै एकचोटि बुझ्नुपर्छ। त्यही
घर परिवारमा त तपाईँले यो समस्या भएको त सबै थाहा छ होला, तपाईँले अहिले सम्पर्क गर्नुभएको छैन घर परिवारतिर?
छैन होइन, घरबाट त्यस्तो मैले पहिला भन्थेँ मम्मीलाई, मम्मीले अब एकजना मम्मी नै हो, मम्मीले दिने भन्नुहुन्थ्यो। त्यहाँदेखि अब त्यति फोन गर्दा पनि त्यति वास्ता गर्नुहुन्न, फोन पनि अब गर्नुहुन्न होइन। अब के दिने पनि भन्नुहुन्थ्यो पहिला, अब त्यति चासो नदिए जस्तो गर्नुहुन्छ अहिले। त्यही हो, घरबाट अब केही पनि छैन अहिले, साथ छैन।
कोठामा चाहिँ कस्तो छ, के गर्नुहुन्छ, दैनिकी कसरी चलाइरहनु भएको छ तपाईँले?
कोठामा त अब के गर्ने, त्यति बस्ने, अब एक्लै हो, धेरै अब साह्रो गाह्रो हुँदा त्यस्तै छ, कसरी अब के गर्ने।
यहाँ अस्पतालमा उपचार गर्दै गर्दा सरकारबाट पनि अलिकति केही व्यवस्था गरिएको छ मृगौला पीडितहरूको लागि, त्यो पाउनु भएको कि छैन, के छ प्रक्रिया, कसरी बुझ्नु भएको तपाईँले?
अहिले अरू प्रक्रिया केही पनि गरेको छैन, त्यही डायलिसिसको लागि अब सबै ठाउँ फ्री भनेर त्यही डायलिसिस आफूले गराउँदै गरेको चाहिँ फ्री नै छ, अब त्यो सुविधा लिएको छ। अरू त अब खासै छैन केही पनि।
किडनी ट्रान्सप्लान्टको कुरा आएको छ कि छैन?
किडनी अब भर्खरै यसरी अब पहिल्यैदेखि गर्ने ऊ भन्ने चाहिँ हो होइन। अब घरले कसैले चासो नदिएपछि अब आफैले मात्रै गरेर सम्भव पनि भएन होइन। घरले अब त्यति उ पनि गरेन, केही गरेन, नगरेपछि अब आफू एक्लो भएपछि केही गर्ने ऊ पनि भएन।
परिवारमा चाहिँ तपाईँको जम्मा कतिजना सदस्य हुनुहुन्छ?
मम्मी एकजना, दाइ दुईजना, त्यति नै हो सदस्य। केही गर्दैनन्, घरमा त्यत्तिकै बस्ने हो, केही छैन अरू घरमा काम, डुल्ने खाने त्यत्तिकै लगाउनु भइहिँड्ने हो, त्यति हो।
किडनी पीडितहरूको लागि भनेर विभिन्न किसिमका सङ्घ संस्थाहरू पनि छन् सहयोग गर्ने, त्यो सङ्घ संस्थाहरूमा चाहिँ तपाईँ जानुभएको छ कि छैन अहिलेसम्म?
होइन, म कतै मिडियातिर पनि आएको थिइनँ, भर्खर भर्खरै त्यहाँ एकजना दाइले यसो भन्नुभयो, मिडियातिर पनि जानुपर्छ, अब आफैले मात्रै गरेर हुँदैन, बाहिर पनि हारगुहार गर्नुपर्छ भन्नुभयो। त्यही भएर सुरुमा मात्रै हो, म अरू कहीँ पनि गएको छैन, कुनै संस्थालाई भनेको छैन, आफू गरे पनि छैन।
त्यो मिडियामा गइसकेपछि चाहिँ तपाईँलाई कुनै सहयोग आएको छ कि छैन अहिलेसम्म?
सहयोग आएको छैन भन्दा सहयोग गर्ने भनेर वचन दिनुभएको छ होइन, अब सहयोग गर्छौँ।
कसले तपाईँलाई सहयोग गर्ने वचन दिनुभयो?
अस्ति त्यहाँ दाइ आउनु भएको थियो, अनुप लिम्बू भन्ने आफ्नै दाइ आउनुभएको थियो, अनि उहाँले गर्नुहुन्छ भन्नुहुन्थ्यो। अब कुनै त्यो थाहा भएन होइन, हामी पहल गरिदिन्छौँ, सकेको गर्छौँ भन्दै हुनुहुन्थ्यो। त्यही हो।
त्यतिखेर तपाईँलाई हामीले हेरेर बस्नुभएका दर्शकवृन्दहरू कसैले चाहिँ सहयोग गर्न चाहनुभयो, आफ्नो सहयोगी हातहरू अगाडि बढ्न चाहनुभयो भने चाहिँ कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
मेरो सहयोग गर्नु चाहनुहुने सम्पूर्णलाई सर्वप्रथम सहयोग गर्दिनँ नै भन्न चाहन्छु होइन, सकेको सहयोग गर्दिनँ भन्न चाहन्छु। र सहयोग गर्न चाहनुहुनेले मेरो कन्ट्याक्ट नम्बर पनि छ होइन, कन्ट्याक्ट नम्बर साथै ब्याङ्कमा खाता खोलेको छ, अब त्यसमा सुरुमा कन्ट्याक्ट नम्बर गर्नुभयो भने हुन्छ, आफ्नो कन्ट्याक्ट नम्बर छ
कन्ट्याक्ट नम्बर भन्नु।
9808097815। यो नम्बरमा फोन गर्नु भने फोन नम्बर मैसँग हुन्छ, मै रिसिभ गर्छु, त्यस पछाडि मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
बैङ्क, कुन बैङ्कको खाता खोल्नु भएको तपाईँले?
कृषि ब्याङ्कमा
अहिले उपलब्ध गराइदिन सक्नुहुन्छ खाता नम्बर?
खाता नम्बर छ, म खाता नम्बर मैसँग छ, त्यो हेर्नुपर्छ एकचोटि।
केही भन्न चाहनुहुन्छ तपाईँ दर्शकवृन्दहरूलाई, केही अपिल गर्न चाहनुहुन्छ सहयोगको लागि?
दर्शक सम्पूर्ण अहिले हेरेर बस्नुहुने, सम्पूर्ण सुन्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई जति सक्नुहुन्छ बाँच्ने इच्छा छ, अझै बाँचिएको छ, बाँच्ने चाहना हुँदाहुँदै पनि अब परिवारले साथ नदिएपछि तपाईँहरूको साथको आशा गरेको छु। जति सक्नुहुन्छ सहयोग गरिदिनुहुन्छ भन्ने आशा छ र सहयोग गरेर मलाई पुनर्जीवन दिनुहुन अनुरोध गर्दछु। त्यही।
तपाईँले बारम्बार परिवारले साथ नदिएको कुरा जोडिरहनु भएको छ, परिवारसँग चाहिँ तपाईँ के झगडा गरेर यता आउनुभएको अथवा के थियो अवस्था, त्यो बताइदिनुहोस् न।
परिवारसँग होइन, सुरुमा अब राम्रो हुँदा परिवार सबै राम्रै थियो, अहिले अब रोग लागेपछि परिवारले पनि त्यति चासो दिएन, दिँदैन, त्यस्तो झगडा सगडा केही भएको छैन। अब त्यति उमा केही झगडा गर्ने कुरा पनि भएन, त्यही हो, रोग लागेपछि अब परिवारले आफै छोड्दै गएको हो, त्यस्तो झगडा सगडा भएको छैन। दाईहरू खै त्यस्तो केही चासै प्रतिक्रियै छैन, उनीहरू आफ्नो आफ्नो अब तैँले गर्नु सकेनस्, अब हामीले त गरी खानु पर्यो त्यस्तै भन्छन्। अब आफ्नै आफ्नो सबै लाइफ आफ्नै बनाउनु खोज्ने हो, त्यस्तै हो।
कुनै परिवारजन बाहेक अरू आफन्त इष्टमित्रबाट चाहिँ तपाईँलाई सहयोग गर्ने, साथ दिने त्यस्तो केही आश्वासन आएको छैन अहिलेसम्म?
होइन, फुपूहरूले नै अहिलेसम्म चाहिँ फुपूहरूले नै गर्नुभएको थियो। फुपूहरू लुङ्गा दिदीहरूले आफन्तले नै गरे, अहिले परिवारले भन्दा बढी मलाई आफन्तले नै पाले बचाएको हो अहिलेसम्म चाहिँ होइन। आफन्तले नै साथ दिनुभएको हो। अब उहाँहरूले पनि अब आफ्नो आफ्नै समस्या आउँदै गएपछि अब त्यस्तै हो, सबैले अब सकेसम्म अलिअलि सहयोग गर्दै हुनुहुन्छ।
तपाईँ आफै बिरामी अशक्त हुनुहुन्छ, कोठा भाडामा बसिरहनु भएको छ, कसले पकाएर खाना दिने, आफै पकाउनुहुन्छ कि अथवा कोठा भाडा लगायत विभिन्न खर्च खाना खर्चको कुरा आउँछ, त्यो चाहिँ कसरी जुटाइरहनु भएको छ?
पकाउने खाने त अब सक्दा आफै हो, कहिलेकाहीँ अब त्यत्तिकै सुत्नुपर्छ, त्यो त्यस्तै हो। अब खर्च सर्च अब घरबेटीहरूले अब त्यति खिचखिच गरिरहन्छ भन्ने, अब दिँदा त्यही हो, आफन्तले अलिअलि दिन्छन् त्यहीबाट यसो जुटाएर दिने हो, त्यही हो।
धेरैजना यस्तो बिरामीहरू हुनुहुन्छ जो चाहिँ आर्थिक अभावको कारण चाहिँ उपचार अभावमा मृत्युसँग जुधेर बसिरहनु परेको हुन्छ। सरकार अथवा स्थानीय निकाय, सम्बन्धित निकायलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
यो रोग लागेको पछि धेरै खर्च हुन्छ यसमा, सामान्य सानोतिनो खर्चले नभ्याउने हुँदा अब यो रोगको लागि हरेक सरकारबाट पनि अब सुविधाहरू उपलब्ध गराउनु पर्यो होइन। यसमा सहुलियत गरिब जनताले पनि उपचार हुन पाउनु खालको एउटा सुविधा ल्याउनु पर्यो सरकारले होइन। त्यही हो, अब के भन्ने।
तपाईँको यो हात पनि कामिरहेको अवस्थामा छ, यो के डायलिसिस गरिसकेपछि यस्तो अवस्था आएको हो?
होइन, जिउ यत्तिकै कामिरहन्छ। अब यो डायलिसिस गर्ने ठाउँहरू यही हो। अब जिउ अब त्यत्तिकै कमजोर भएपछि जिउ काम्ने ओर्ने त भइरहन्छ, त्यही हो।
अहिले तपाईँ डायलिसिसमा हुनुहुन्छ पछिल्लो समय, पहिले रोग पत्ता लगाइसकेपछि चाहिँ किन तपाईँ उपचार गर्नु भएन, सुरु गर्नु भएन?
होइन, डक्टरले सुरुमा यहाँ आउँदाखेरि सुरु सुरुमा एकचोटि डायलिसिस गरेपछि फलोअपमा बोलाएको थियो। डायलिसिस गरिरहनु पर्थेन, फलोअप आउँदै गर्दाखेरि अब रिपोर्ट देखाउँदाखेरि ठिकै छ, औषधिले पनि अब 1-2 वर्ष थाम्छ या 10-15 वर्ष जति वर्ष टिक्न सक्छ, त्यो औषधिको कुरा हो भन्नुहुन्थ्यो। महिना महिनामा बोलाइरहनुहुन्थ्यो। अब एक महिना जति छुट्टी दिनुभएको थियो, त्यो बेला मेरो एसईईको एक्जाम चलाएको थियो। अनि यहाँबाट डक्टरले त्यो बिदा दिएपछि म एक महिनामा एसईई लेखिसकेर आउँछु भनेर यहाँबाट बिदा लिएर औषधिहरू लिएर घर गएँ। त्यसो एसईई दिइसकेपछि अब घरबाट जानु पर्यो, चेकअप गराउने टाइम भयो भन्दाखेरि घरमा अब पैसै खोजिदिनु भएन। अब घरमा गइसकेपछि औषधि पनि सकिसकेको थियो, एक महिना भएपछि त आइपुग्नु पर्ने थियो। अनि पैसा नखोजिदिएपछि अब त्यही हो, घरबाट आउनु पाइएन, औषधि छुट्यो त्यत्तिकै। अनि त्यत्तिकै घरमै साह्रो भएर अनि मृगौला उभै ड्यामेज भइसकेपछि मात्रै घरमा धेरै साह्रो भएपछि मात्रै ल्याएँ। त्यस्तै भयो। त्यस पछाडि त हस्पिटल यत्तिकै बसेँ बसेँ।
पहिले तपाईँ यहाँ काठमाडौँमा चाहिँ दाइसँग आउनु भएको थियो,
सुरुमा आउँदा सुरुमा लिएर आउनु भएको त फुपूले हो, कान्छी फुपूले। अनि ल्याएर त्यहीँ दिदीहरू लुङ्गा दिदीहरूकोमा छोडिदिनु भएर फुपू पनि जानुभयो। अनि पछि आमा आउनु भएको थियो, आमा पनि आएर 1-2 महिना बसेर फेरि गइहाल्नुभयो। त्यस पछाडि एक्लै बस्दै गरे हो। त्यस पछाडि दाइ आएको थियो, दाइ पनि आएर त्यत्तिकै बस्यो गयो। त्यस पछाडि कोही पनि भएन, एक्लै बस्दै अहिले अब एक्लै हो।
चिकित्सकले चाहिँ के भन्नुभएको छ अहिले तत्कालै यो किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने अथवा डायलिसिस के भन्नुभएको छ, तपाईँले के सल्लाह दिनुभएको छ?
होइन, अहिले अब विकल्प त्यही डायलिसिस गरेर हो। अब अस्तिदेखि डक्टरले त पहिल्यैदेखि अब ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुभयो। अब दिने मान्छेलाई मैले घरमा दिने मान्छे सबै अब घरले नै गर्ने हो आफूले।
कसलाई भन्नुभयो तपाईँले?
घरमा अब त्यही मम्मी त हो, मम्मी ठुलो मान्छे भने त्यही मम्मी, अब दाइहरूले त वास्तै गर्दैन। मम्मीलाई मैले भने पहिल्यैदेखि भन्थेँ, अनि मम्मी अब दिन्छु दिन्छु भन्नुभयो, तर घरबाट आउने चाहिँ कुरै गर्नु ऊ नै बनाउनु भएन, माहौलै बनाउनु भएन। त्यत्तिकै अब अहिले पनि त्यही हो, म अहिले भन्नु पनि भनिरहेको छु, त्यही आउँछु आउँछु भन्नुहुन्छ, तर आउने चाहिँ उ गर्नुभएको छैन। अब कहिले आउनुहुन्छ थाहा छैन त्यो भने।
यतिखेर हाम्रो मिडिया मार्फत तपाईँको आमाले यदि हेरिरहनु भएको छ भने के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
म मम्मीलाई पहिलो कुरा अब जे हुँदा जन्म दिइहाल्नुभयो, नलाग्नु रोग लागिहाल्यो, ठिक। अब के भन्ने गुनासो भन्दा पनि मम्मीलाई एकचोटि अब आएर एकचोटि तपाईँ पनि बाँच्नुहुन्छ, म पनि बाँच्ने रहर छ, ठिक छ। अब एकचोटि आएर जे होस् यहाँसम्म बुझेर तपाईँले आफ्नो मलाई अब चेकअप गराएर एकचोटि केसम्म हुन्छ आउनु चाँडै भन्न चाहन्छु। अब चेकअप गराएर एकचोटि हुन्छ भने किडनी दिनु नै भन्न चाहन्छु। अब के भन्नुहुन्छ,
यतिखेर तपाईँको आमाले हेरिरहनु भएको छ भने हामी पनि अनुनय विनय गर्छौँ आफ्नो छोराको यो पुकार सुनिदिनको लागि। अन्तिममा के भन्नुहुन्छ?
त्यही हो। दर्शक महानुभावहरू सम्पूर्णलाई सकेको सहयोग गरिदिनु र मम्मीलाई पनि हेर्नुभयो भने चाँडै आइदिनु भन्न चाहन्छु, त्यही हो।